एउटा क्वेसन जस्तै यही क्वेसनमा तपाईँहरू जुन अस्ति नेकपामा छुट्टिनु भयो, राज्य खुसी नै छुट्टिनु भयो, त्यो पक्ष चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको निरन्तरताको पक्षमा रहनुहुन्छ कि हुनुहुन्न?
होइन, हाम्रो पार्टीमा हामी छलफल गर्छौँ, कसरी हामी लाने, पार्टी लाने कसरी, आन्दोलन लाने कसरी, सरकार लाने कसरी, जनताको अरू पार्टीसँगको सहकार्य गर्ने कसरी, जनताको विश्वास जित्ने कसरी, जनताका गुनासाहरू सम्बोधन गर्ने कसरी, पार्टीभित्रका विमतलाई सम्बोधन गर्ने कसरी, यावत कुराको बारेमा विस्तृत छलफल गर्छौँ। हामी छलफलबाट, बहसबाट, विवादबाट कहिले पनि डराउँदैनौँ। छलफल, बहस, विवाद नै एउटा राजनीतिज्ञको एउटा विशेषता पनि हो। त्यसो भने लोकतान्त्रिक संस्कार बोकेको राजनीतिज्ञको जिम्मेवारी पनि हो।
एमालेको बैठक बोलाउने विषयमा के छलफल भएको छ?
तपाईँ यही सरकारको निरन्तरतामा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
एमाले केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा के छलफल भयो?
त्यसबारेमा मसँग कसैले केही भनेको छैन।
तपाईँहरूमाथि एउटा आरोप छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार चाहिँ तपाईँहरू गिराउन लाग्नु भएको छ एमाले भित्रैबाट, एमाले भइसकेपछि भन्ने।
खोइ मलाई त थाहा छैन, कसैले मलाई भन्न आएको पनि छैन।
तपाईँहरू यो सरकारको निरन्तरताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब पहिले सरकारका मान्छेले मसँग कुरै गरेका छैनन् अहिले। सरकार खोइ केही भन्छन्, थाहा छैन।
तपाईँहरूकै सरकार होइन र?
वरिष्ठ नेता खनालले त अब हामी यो सरकार टिकाउन लाग्छौँ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, अब अहिले अब मसँग कसैले कुरै गरेका छैन, टिकाउने नटिकाउने भन्ने कुरा त्यत्तिकै
सरकार त तपाईँको हो नि त,
यदि प्रस्ताव आयो भने के गर्नुहुन्छ?
होइन। पहिले अब आएपछि कुराकानी गरौँ।
सरकार त तपाईँहरूकै हो।